एसबीले युद्ध जितेर फर्किँदैछ यहाँ। ऊ चाहिँ घरै जाने रे आज, सोमबारै जाने रे कि। मौसम चाहिँ अनि पर्ला पर्ला पुरा एसबीलाई हल्का भइरहेको छ अरे, अहिले त रोग निक्लेर हल्का भइरहेको छ भन्दैछ। मणिपाल स्वास्थ्य सुरक्षा बिमा चाहिँ गरिराख्नुहोस् है, तपाईँहरूलाई यति भन्न चाहन्छु। अनि यो मार्च 10 तारिकदेखि चाहिँ रिन्यू हुँदै रहेछ, तपाईँले गरिराख्नुहोस्। वर्षमा 2-3 हजार पैसा त हामीले के के गरेर सकिपठाउँछौँ। तर यहाँ आएर मैले उयो किने चकाचक साथीहरू, चकाचक चाहिँ यहाँ पाउँछ है तपाईँहरूले अस्ति। हाई गाइज, गुड मर्निङ, फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। आज चाहिँ ब्लग म किचनबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ मैले यो ब्ल्याक कफी पिउँदैछु साथीहरू। चिया चाहिँ बिहानै पिइसकेको थिएँ र अहिले चाहिँ म हस्पिटल लानुको लागि सुप पकाउँदैछु। अलिकति हिजो यो मागुर माछा राखेको थिएँ नि त, यो मागुर माछाको सुप बनाउँदैछु। मागुर माछाको कन्टिनेन्टल सुप बनाउँदैछु एसपीको लागि। यहाँ चाहिँ मैले आलु र डुक्कु पकाएँ हो, प्याक पनि गरिसकेँ। यहाँ चाहिँ म छुर्पीको रस पकाउँदैछु पापा र म। अनि यहाँ चाहिँ मैले हस्पिटलको लागि चाहिँ पोको पनि पारिसकेँ। साथीहरू, अहिले चाहिँ म पनि खाना खाइसकेँ। अब चाहिँ म स्पिड तयारी हुनेछु।
भन्नै पर्थेन जस्तो मलाई आइज भने। भाउजू लिएर आइहाल्थेँ।
हस्पिटलमा चाहिँ आइपुगेँ म हो, तर यहाँ इन्सुरेन्सको प्रोसेस हुने 2 घन्टा जस्तो लागेको छ। अब पर्खिरहेको छु यहाँ घाम ताप्दै बाहिर। धुलोले गर्दा मास्क चाहिँ लाउनै पर्ने बेला भइरहेछ। ब्याक साइडमा हेर्नुहोस्, यहाँ कैयौँ फुलेर, ए कैयौँ फलेर। साथीहरू चाहिँ अहिलेसम्म पर्खिरहेको छु। अनि पापाको चाहिँ अस्ति कलर डप्लर भेनस भन्ने टेस्ट गरेको थिएँ नि, त्यो चाहिँ रिपोर्ट आज निस्केछ, अहिले कलेक्ट गरेँ। हेर्नुहोस्, बसेकोले निन्द्रा पनि लाग्न थालिसक्यो साथीहरू। अब पापाको अझै डी डाइमर भन्ने रिपोर्ट आएकै छैन। डी डाइमर भन्ने रिपोर्ट चाहिँ के पो थियो, भोलि पर्सि मात्रै आउँछ होला हो। अन्त त्यहाँदेखि दुईवटा रिपोर्ट चाहिँ भरे 2 बजी बादमा आउँछ। अनि भरे रिसिभ गरेर चाहिँ अब के गरौँ सोच्दैछु, सबै रिपोर्ट एकैचोटि देखाउँ कि त पापाको भनेर पनि सोच्दै बसिरहेको छु साथीहरू। कस्तो आँखा दुखे जस्तो भइरहेको छ साथीहरू। अझै दुःख सुख मेकअप गरेर आएँ म। साथीहरू, बिलिङहरू पनि गरिसकेर आएँ। यहाँ एसबी पनि जाति भएर बिमारी छैन जस्तो भएर बसिरहेछ हो। यहाँ सामानहरू प्याक गरिसकेँ हो। अन्त अहिले बिलिङ पनि गरेर आएँ। इन्सुरेन्स गरेको छ भने चाहिँ यति फाइदा छ साथीहरू, हेर्नुहोस् त, इन्सुरेन्स गऱ्यो भने चाहिँ यति फाइदा छ एकदमै है। त्यस्तो बेसी पेमेन्ट गर्नु परेन, तर्सिने भारी बोक्नु परेन। हेर्नुहोस्, यति मात्रै तिर्नु पऱ्यो ओटीसँग, ओटी प्लस अस्ति कति दिन भयो, 6 दिन भयो आज, अहिले 7 दिन भयो यहाँसँग। हेर्नुहोस्, 7 दिन राख्दाखेरि पनि हेर्नुहोस् पैसा हामीले 3695 मात्रै तिर्नु पऱ्यो। यति राम्रो सर्भिस राम्रो होइन, सबै कुरो इन्सुरेन्स गर्दा चाहिँ यति फाइदा छ है साथीहरू, हेर्नुहोस् त। अन्त यहाँ मैले बिलिङहरू सबै गरेर आएँ, नभए त नभनेको पनि 10-12 हजार तिराउँछ नि हौ। 25देखि चाहिँ 40सम्म सोचेको थिएँ नि। ए त्यो देखाउनु पऱ्यो, बिल देखाउनुपर्छ। बिल खोइ कता राखेँ अहिले भर्खर ल्याएको मैले बिल, यो देखाउनु पऱ्यो नि। खोइ कार्ड खोइ, हस्पिटलको कार्ड खोइ भाइ, हस्पिटलको भिजिटिङ कार्ड चाहिँ तल दिनुपर्छ अरे, दिनु त मलाई। ए अब हाम्रो एसबी भाइको भाइ पनि जान्छ, यो साथी रहेछ हाम्रो एसबीको हो। खोइ हाई भनिदेऊ न मेरो युट्युब च्यानलमा। अब चाहिँ हामी यो चाहिँ अब तल भिजिटिङ कार्ड दिइराख्ने जाने। ल अब हामी जाउँ। हो नि। ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट पनि निस्क्यौँ, अब चाहिँ हो दबाई दुईवटा किन्नु छ, यहाँभित्रको फार्मेसीमा पाइनँ, अब तल रोडमा पाउँछ कि भन्ने आशामा जाँदैछौँ। हाम्रो एसबीले युद्ध जितेर फर्किँदैछ यहाँ। ऊ चाहिँ घरै जाने रे आज, सोमबारै जाने रे कि। लामो बाटो छ, जोगेर जानु भन्दैछु म यहाँ हो। अब चाहिँ पापाको रिपोर्ट कलेक्ट गर्नु छ साथीहरू। म चाहिँ बजारमा गएर त्यहाँदेखि चाहिँ अझै एउटा रिपोर्ट चाहिँ पापाको आउनु बाँकी छ, त्यो चाहिँ अब पर्सि बिहिबारतिर मात्रै आउँछ होला। अन्त कलेक्ट गरेर चाहिँ त्यहाँदेखि पापालाई पनि फेरि डक्टर देखाएर पापालाई पनि पाक्किङ पठाउनु छ। पापा घर जान्छु भनेको छ साथीहरू। हामी अब पार्किङ लट पुग्न आँटेको छौँ है।
भरे चाहिँ पानी पर्छ पर्छ जस्तो छ त है एसबी, मौसम चाहिँ पानी पर्ला पर्ला पुरा। एसबीलाई हल्का भइरहेको छ अरे, अहिले त रोग निक्ल्यो, हल्का भइरहेको छ भन्दैछ। हाइवे चाहिँ तल छ साथीहरू। तिमीलाई फोनहरू आएको छैन होला तिम्रो उयोहरूले?
हजुर, टुरिस्टहरू त आउँदैछ नि।
आउँदैछ है?
हजुर, अघि एकछिन बोकेको थियो।
अँ
के साह्रो फोनै आउँछ तेरो त, वाक्कै लाग्दो, आफै उठा भन्छ।
ए भाइले, ए एसबी गाडी लिनु गइरहेछ। खोइ के भयो एसबी? ए पार्किङ लिँदैछ भाइले। ए 7 दिन भइसकेको छ नि त यहाँ गाडीको पार्किङ पनि अब 7 दिनको दिनुपर्ने छ। अस्तिको क्यालेन्डुला फुलि पनि सकेछ साथीहरू, हेर्नुहोस् न अब त दाना मात्रै भएछ। क्यालेन्डुला सुन्दर छ। अब म चाहिँ तल हाइवेसम्म जान्छु, त्यहाँदेखि चाहिँ फर्किन्छु सिधै। 7 दिनको कति लियो नि? गाडी ठोकर पठाउँछ है। पछाडि अल्टो रहेछ, डरसरी भयो त हौ। पछाडि अल्टो छ, अल्टो लाग्दैन? एसबी हेर है त्यहाँ, एसबीहरू गयो। ल एसबी जानु ल, ल दबाईहरू किनिदियो हो। बिल त्यहीँ पठाइदियो बिल। ल बजार हो बजार। ए एसबीहरू पनि अब गयो हो, म पनि अब एसबी अब रिभ्यूमा आउँछ। आइ आमामा अप्ठ्यारो भयो त। अब रिभ्यूमा चाहिँ साथीहरू 11 तारिक बोलाइरहेको छ भाइलाई, बिस्तारै जानु भनिरहेको छु, घरै जान्छु भने नि त, त्यस कारणले घर पठाइदिएको। म पनि हिँडेँ अब। हेर्नुहोस् न अट्टी नअट्टी गएकोमा राखिरहेको छु झोलाहरू बट्टाहरू। म चाहिँ फेरि भोलि आउनुपर्छ पापालाई देखाउनु लागि साथीहरू। यहाँ सेरेपञ्चामा उत्रेर रिपोर्ट कलेक्सन गर्नुको लागि जाँदैछु, पापाको लागि रिपोर्ट कलेक्ट गर्नु जाँदैछु पापाको। यहाँ सधैँ त यहाँ हङ्गी च्याकको अगाडि उत्रिनु दिन्थ्यो नि त हो, यो वेस्ट पोइन्ट मल बनाएकोदेखि त आजकल त त्यहाँ रोक्नै दिँदैन हो। तल सेरेपञ्चामा उत्रेर यसरी स्या स्या फ्या फ्या गर्दै हिँड्नुपर्छ साथीहरू। अरे ए सबै घर क्यासेरोलहरू बोकेर फर्किँदैछु। अब यहाँ रिपोर्ट कलेक्ट गरेर साथीहरू फेरि लालबजार पुग्नुपर्छ हौ ट्याक्सीको लागि चाहिँ। हिँड्ने दम छैन, पहिला पो यहाँ नजिक थियो र टक्कै घर जाइन्थ्यो हिँडेरै। अब यहाँ वकेबल डिस्टेन्स छैन, हुनु त वकेबल डिस्टेन्सै हो, हिँड्नु पनि सकिन्छ, तर मलाई हिँड्ने शक्ति छैन साथीहरू। हो केयरमा जाँदैछु म, केयरमा। त्यस्तै थाक्छ हौ साथीहरू, आमामामा आँखाहरू झ्याप झ्याप भएको जस्तो भइरहेछ, घाँटी क्याप क्याप भइरहेछ। 3 दिन जस्तो भइसक्यो बिसन्चो भएको, त्यो माथि मलाई कन्स्टिपेसन भएर पनि होला साथीहरू, पुरा बिसन्चो भएको थियो। आइपुगेँ केयरमा, आइपुगेँ म। आशा बहिनी हो, त्यसो भए आशा बहिनी रिपोर्ट आयो कि आएन हो? अरे कहिलेको दिन? अस्तिको दिनको आज आउँछ भनेको दिउँसो 2 बजी बादमा भन्नुभएको थियो नि त।
ए कल्चर
आयो थाकेर थाक्यो, झप झप निन्द्रा लागे जस्तो भयो साथीहरू। के कमी भइरहेछ मेरो बडीमा थाहा छैन, थाहा छैन, थाहा छैन के भइरहेछ। टुरिस्टहरू आएको आएकै हेर्नुहोस् न हौ, आमामामा टुरिस्टहरू त, टुरिस्टहरू हाम्रो सिक्किममा पैसा आएको आएकै छ हेर्नुहोस् साथीहरू, सिक्किममा पैसा आएको आएकै छ। मौसम खराब भएन, बाटो बिग्रेन भने त हाम्रो सिक्किममा सिजन लाग्दा पैसा पुरा आउँछ मार्च अप्रेलमा साथीहरू। अब पनि अब भाइ बुकिङहरू आएको आएकै छ भन्दै थियो, बिचरा बिमार भएर चाहिँ एसबी अब एक दुई दिन घरमा गएर रेस्ट गरेर ऊ फर्केर आएर चाहिँ खुलनदार काम गर्ने अरे भन्दै थियो अघि। इन्सुरेन्स गर्नु चाहिँ कति फाइदा छ साथीहरू। तपाईँहरू जतिजनाले मेरो भ्युवर्सहरू है कालिम्पोङ, दार्जिलिङ, हाम्रो यहाँ सिक्किमकै हुनुहुन्छ भने चाहिँ मणिपाल स्वास्थ्य सुरक्षा बिमा चाहिँ गरिराख्नुहोस् है। तपाईँहरूलाई यति भन्न चाहन्छु। अनि यो मार्च 10 तारिकदेखि चाहिँ रिन्यू हुँदै रहेछ, तपाईँले गरिराख्नुहोस्। वर्षमा 2-3 हजार पैसा त हामीले के के गरेर सकिपठाउँछौँ, तर आफ्नो हेल्थको लागि त्यति पैसा चाहिँ के भन्छ इन्भेस्ट गरिराख्नुहोस् भन्न चाहन्छु। किनभने परिवारमा 5 जनाको सदस्यको नाम लगाएर चाहिँ तपाईँले इन्सुरेन्स गरिराख्न सक्नुहुन्छ। हेर्नुहोस्, आज तपाईँले देखिहाल्नुभयो हाम्रो एसबीको 25 तारिक एडमिट भएको, 25 26मा अपरेसन भएको है। अनि आज 3 तारिक मात्रै डिस्चार्ज भयो र भयो भने 27,000 जस्तो मात्रै बिल आयो। त्यसमा पनि 27,000 डल्लै तिर्नु परेन, 3697 कि 96 चाहिँ तिर्नु पऱ्यो साथीहरू। अन्त कहाँ कहाँ सस्तो परेन साथीहरू। सबैभन्दा ठुलो कुरा त मणिपालमा अब सफा छ है। त्यहाँदेखि दबाईहरू सबै अब किन्नु परेन, नत्र पनि किन्नु पर्थ्यो, टेस्टहरू बाहिर गराउनु जानु पर्थ्यो, समस्या हुन्थ्यो। तर अन्डर वान रुफ टेस्टदेखि लिएर ओटीदेखि लिएर दबाई पनि सबै भित्रै पायो नि त है। अन्त तपाईँहरू जतिजना हुनुहुन्छ है, ठुल्ठुलो इन्सुरेन्स गर्नु सक्नु हुँदैन भने तपाईँले चाहिँ स्वास्थ्य सुरक्षा बिमा चाहिँ गरिराख्नुहोस् भन्न चाहन्छु। साथीहरू अहिले चाहिँ म अब लाल बजारपट्टि जाँदैछु ट्याक्सी पक्रिनु लागि। तर हेर्नुहोस् न हौ साथीहरू, यो फुलहरूको चाहिँ पाप भएछ, पानी नहालेर पाप। हेर्नुहोस् न हौ, पानी हाल्ने कोही छैन, सबै यहाँ मान्छेले झन् उखालेर लगेछ। हेर्नुहोस् न, ए पाप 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 भएछ, हेर्नुहोस् न सुकेर। ए कस्तो माया लाग्यो, हामी फुल प्रेमीलाई चाहिँ माया लाग्दो रहेछ साथीहरू। हेर्नुहोस् न, यहाँ पनि सुक्नु आँटिसकेछ, हेर्नुहोस् न, पानी पाएकोमा पनि हालिदिन्थ्यो जस्तो भयो नि हौ। यो के पो त्यो छाना लगाएर चाहिँ मान्छेलाई चाहिँ सुरक्षित भयो, तर फुलहरू सुकेर माया लाग्दो भएछ, पापै भएछ नि हौ, पापै भएछ, माया लाग्यो। यो छाना लगाएर मान्छेलाई चाहिँ सुबिस्ता यहाँ हो, पानीले भिज्दैन, तर फुलहरू चाहिँ पानी नपाएर बिजोग। अब चाहिँ यहाँबाट डेभलपमेन्टको गाडी पाउँछ नि त, त्यस कारणले चाहिँ म यहाँ एक तिरमे दो शिकार भनेपछि साथीहरू म अलिकति सब्जी किनेर लानु पऱ्यो। टमाटर सक्नु आँटेको छ कि टमाटर लानु पऱ्यो, अनि के के जति पाउँछ त्यही लानु पऱ्यो भनेर लाल बजार पस्दैछु साथीहरू। ए लाल बजारको गेट सपिङ गरिहाल्छु अलिअलि। ए है, ए हेर्नुहोस् त फुलहरू 250 अरे, यो चाहिँ 200 अरे, 150 अरे। यो कस्तो
मार्च लास्ट लास्ट त्यो उम्रेकै आउँछ नि।
दाजु यो चाहिँ के हो मकै? अब
लाने नि यस्तो लामो लामो आउँछ।
यो चाहिँ हाइब्रिड मकै रहेछ, ऊ त्यस्तो फल्छ अरे भन्दैछ,
दाजु छर्नु यो चाहिँ ल त दाजु यो हाम्रोतिर हुन्छ?
सँगै आउँछ। हुन्छ।
कस्तो हुन्छ यो मकै? मिठो
हाइब्रिड मकै अरे भन्दैछ। मैले चाहिँ अहिले सिमीको बिउ, करेलाको बिउ यहाँ आएर मैले उयो किनेँ चकाचक साथीहरू। चकाचक चाहिँ यहाँ पाउँछ है, तपाईँहरूले अस्ति सोध्नुहुँदै थियो, यहाँ पाउँछ, तपाईँहरूलाई मैले बताइराखेको। एकदम सजिलोसँग सफा हुन्छ, सनक सिनिक दारा पनि त्यहाँ पाउनुहुन्छ। हुन्छ भाइ, thank you. साथीहरू एक भारी सामान किनिहालेँ, अब चाहिँ फर्किँदैछु लाल बजारबाट। एक तिरमे दो सिकार। साथीहरू घर आइपुग्दा चाहिँ हेर्नुहोस् है टाइम कति भयो, 4:15 भइसकेछ, हुन आँटेछ भनौँ न। आम्मामा पुरा थाकेँ, आम्मामा बिहानदेखि निस्केको। केटी मान्छे भएपछि चाहिँ अब एक तिरमे दो तिन सिकार गरिहाल्नु मनपर्छ। हामी छोरी मान्छे चाहिँ अब बजार गएर अलिअलि सौदा पनि गरेर आइहालेँ हो। अनि दुध सकिरहेको थियो, दुध पनि लिएर आएँ यहाँ तल दोकानबाट। त्यहाँदेखि चाहिँ सबै चिज किन्दै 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 आउँदा त हत्तो हैरान, घर आइपुग्दा त पैसा पनि सकेर हो, कस्तो भयो नि हौ थाकेर। अब कानको खोल्छु साथीहरू, मेरो त औँठी हराएकोदेखि होइन, सुन हराएकोदेखि मलाई केही लाउनु मन पर्दैन, औँठी बिना हिँड्दैछु, केही छैन, औँलीहरू सबै खाली। अब यहाँ त म्यारिड रिङ थियो मेरो बिहाको रिङ थियो है, यो पनि छैन। मान्छेले देख्दा चाहिँ सिन्दुर पनि छैन, रिङ पनि छैन, अनम्यारिड होला भन्छ होला मलाई। छैन, सबै नाङ्गै नेल पलिसहरू पनि लाउनु मन लाग्नु छोड्यो आजकल त, नक्कल झक्कल पार्नु पनि मन लाग्नु छोड्यो साथीहरू पुरा। झन् 2-3 दिन भयो यति साह्रो। अघि पर मैले केयरमा बहिनीसँग कुरा गरेको, वेदरले गर्दा त्यस्तो भएको, तपाईँलाई पुरा भोक लागेको जस्तो निन्द्रा लागेको जस्तो भएको भन्दै थियो। यसो विचार गर्दा हो जस्तो पनि लाग्छ, यो चैत वैशाखमा चाहिँ त्यस्तै हुन्छ भन्छ नि, मौसम चाहिँ एकदम अल्छी लाग्दो। तर मलाई अल्छी चाहिँ लागेको होइन साथीहरू, यति साह्रो आँखामा निन्द्रा आएको जस्तै पलक झप्केको झप्केकै, त्यहाँदेखि फेरि सुत्छु निन्द्रै लाग्दैन, त्यहाँदेखि पुरा भोक लागेको हुन्छ नि, भुँडी चाहिँ यति साह्रो कोक्याएको कोक्याएकै अघाएकै छुइनँ जस्तो। अघि मणिपालमा एसबीको त्यो बिलिङहरू भएको थिएन, पर्खेर बसिरहेको छु कि त्यहाँ बसिरहेको छु, निन्द्रा लागेको जस्तो हुन्छ, के भएको जस्तो भएर फेरि म त कफी खानु गएँ नि, कफी किनेर खाएँ है। अन्त त्यहाँदेखि चाहिँ अलिक फ्रेस भएको जस्तो भयो, त्यहाँदेखि चाहिँ फेरि पर्खिबसेँ। अन्त एकछिन बाहिर निस्केर घाम पनि तापेँ, तर घाम चाहिँ एकैछिनमा गइगयो। अरे नि हौ साथीहरू, अघि त्यो लालबजारको त्यो फ्लाइओभरमा ओइलेको फुल जस्तै भइरहेको छु म त एकदम प्याक्ल्याक्कै। अब चिया बनाएर खान्छु, त्यहाँदेखि चाहिँ एकछिन रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ फेरि के के काम हुन्छ गर्छु। के के काम हुन्छ त नि, मेरो लुगा पखाल्नु छ, एक रास वासिङ मेसिनमा लुगा भिजाइरहेको छु, अब त्यो पखाल्छु। यस्तो छातीहरू सबै दुखेको जस्तो भइरहेछ साथीहरू, आम्मामा यति साह्रो के दुखेको दुखेको आयो, कडक कडक दुख्दैछ छाती दुखेर, कुनै के भइरहेछ हौ, कोलेस्ट्रोल फेरि हाई भयो कि थाहा छैन। अनि साथीहरू आज चाहिँ मैले लाल बजारमा अघि जुकुनी फर्सी पनि किनेँ हो, पापालाई खुवाउनु पर्ने छ। अस्ति दिन सोध्नु हुँदै थियो जुकुनी फर्सी कस्तो हुन्छ भनेर, त्यो खुवाउँछु आज पापालाई। बजारबाट खास कोका किन्छु सम्झेको थिएँ, कस्तो बिर्सेछु कोका किन्नु चाहिँ, थाक्यो। ल त साथीहरू एकछिनमा फेरि भेट्नेछु तपाईँहरूसँग। साथीहरू अघि नानीको लागि बजारमा खाप्जे किनेको थिएँ, अहिले नानीको खाप्जे निकालेर चियासँग खाँदैछु। भोलि चाहिँ नानीलाई खाप्जे किनेमा के के जति पठाइदिनु भनिरहेको छ, त्यो पठाउनु पर्नेछ हौ। तौलाइमा बजारबाट ल्याएको चिजहरू चाहिँ यो सर्फ चाहिँ मिठो बास्ना आउँछ साथीहरू। साबुन ल्याएँ, कालो साबुन, नानीलाई प्रन पठाउने, प्रन चिप्स, चिया रङ। लुगा धुनु पर्ने छ एक साथ साथीहरू। अब एकछिन रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ लुगा धुन्छु। थाकिरहेको छु हत्तु। बाहिर धुएर सुकाएको उठाएको छैन।